सङ्खुवासभा हत्या प्रकरणमा पत्रकारसँग हत्या गर्ने लोकबहादुर कार्कीले त्यो बेलामा के भनेका थिए त? भिडियोसहित हेर्नुहोस्। आदरणीय दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। यस्तै यस्तै लेटेस्ट भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। आदरणीय दर्शकवृन्द, सङ्खुवासभा सामूहिक हत्याकाण्डमा एकजनालाई प्रहरीले आज मात्रै ठाउँको ठाउँ समातेको छ। माडी नगरपालिका 1 उम्लिङ खोला गाउँमा सोमबार एउटै परिवारका 6 जनाको सामूहिक हत्या सङ्कलनमा भएको आशंकामा प्रहरीले छिमेकी 26 वर्षीय लोकबहादुर कार्कीलाई पक्रेको हो। घटनास्थलबाट मुस्किलले 100 मिटरको दूरीमा रहेका र हिजो पक्राउ परेका छिमेकीले आफूलाई तेजबहादुर कार्कीले सधैँ हेप्ने गरेकोले परिवारले नै सखाप बनाएको बताएका छन्। गाउँमै बस्दै आएको र खेतीपाती गर्दै आएका उनले विदेशमा गएर दुई छोरोले कमाएको फुर्ती लगाउने र कहिलेकाहीँ तेजबहादुरले यातना समेत दिने गरेकोले मारिदिएको बयान दिएका छन्। आदरणीय दर्शकवृन्द, सङ्खुवासभा हत्याकाण्डमा घटनामा परिवारका सदस्य तेजबहादुर कार्की, उनकी आमा पार्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्की, नाति दीपक कार्की र नातिनी गोमा कार्कीको हत्या भएको हो। सुरु दिनदेखि नै निगरानीमा रहेकाले उनले हिजो साँझदेखि नियन्त्रणमा लिएको छ, प्रहरी स्रोतले बताएको छ। तेजबहादुर कार्कीको परिवार र हत्या आरोपित लोकबहादुर कार्कीले एक अन्तर्वार्तामा आफूले सुरुमा मृतक कार्कीलाई मृत अवस्थामा देखेको र आफूले नै घरमा भेला भएका अन्य मानिसलाई बोलाएको हो बताएका छन्। आदरणीय दर्शकवृन्द, उनले एक अन्तर्वार्ताद्वारा के भनेका छन् भने तपाईँले यो घटनाबारे केही थाहा पाउनु भएन भन्ने पक्षमा उनले जानकारी दिएका छन्। हामी बेलुका 7 बजे सुतेका थियौँ। म बिहान 7 बजे उठेर त्यसपछि म बुढाउको घरमा जाँदा बाटोमा मृत अवस्थामा शव देखेको हो भनेर उनले जानकारी दिएका छन्। आदरणीय दर्शकवृन्द, यो 6 परिवारको आत्माले स्वर्गमा शान्ति पाओस् र जसले यो घटना घटाएको हो उसलाई कडाभन्दा कडा सजाय होस्, हामी यही भन्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह सुझाव भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर आउने बाचाका सहित आजको यो भिडियोबाट छुट्न चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।